टक्क लाएर फर्सीका मुन्टाहरू पनि टक्क यस्तो फलिरहेको छ। हेलो साथीहरू नमस्कार, के सन्चै हुनुहुन्छ नि? फेरि पनि नयाँ भिडियो लिएर म युट्युबमा आइसकेको छु। तपाईँहरूले माया गरिराख्नु भएको छ। यता चाहिँ चल्लाहरू छन्, यता चाहिँ भर्खर उठेका छन् मान्छेहरू भनेर नयाँ भ्लग भिडियो ल्याइसकेको छु साथीहरू। म पनि भर्खरै उठेँ। यो भिडियो चाहिँ 7:30 बजी पोस्ट गर्छु मैले युट्युबमा, मजाले सबैले हेरेर इन्जोय गर्नुहोला। यस्तो बिहानीको सूर्यहरू किरणहरू आइसकेको छ। अब लगभग भदौ महिना लाग्न थालिसक्यो होइन। भदौ महिना लागेको कारणले अब पानी पनि बिस्तारै कम पर्दैछ है साथीहरू, पानी बिस्तारै कम पर्दैछ, घाम चर्किन थालिसक्यो। अब बिस्तारै फेरि जाडो मौसम पनि सुरु हुन थालिसक्यो, पानी पनि कम पर्न थालिसक्यो। यस्तै हो साथीहरू है, जङ्गलहरू हरिया परिया भइरहेको छ। यता सायद चुकुलीको बोटहरू, यो बगैँचाको बोट टक्क। यता हाम्रो बिहानीको सुरुवातसँगै अब खाजा नास्ता रेडी हुँदैछ बच्चाहरूलाई स्कुल पठाउनको लागि। हाम्रो बुढी जानले टक्क लगाएर खाना बनाउँदै हुनुहुन्छ। यसरी नै हाम्रो daily vlog, daily life routine यसरी चलिरहेको छ साथीहरू। युट्युबमा भिडियो नहालेको पनि धेरै भइसक्यो। सर्ट भिडियोहरू त मैले हालेकै छु, तर लङ भिडियोहरू अब बिस्तारै बिस्तारै हाल्ने कोसिस गरिरहेको छु साथीहरू। अब तपाईँहरूलाई कस्तो लाग्छ भिडियो भनिदिनु पऱ्यो। टक्क लगाएर फर्सीका मुन्टाहरू पनि टक्क यस्तो फलिरहेको छ। यतातिर तिलहरू टक्क लगाएर होइन साथीहरू। अब के गर्ने, सामान्य तरिकाले अब युट्युब उद्घाटन गरिरहेको छ। युट्युबमा अब मेरो फेसबुक पनि छ, युट्युबमा पनि यसलाई हल्का काम गर्नुपर्ने भन्ने सोचिरहेको छु मैले। तपाईँहरूको मायाले गर्दाखेरि म अलिकति मेरो हौसला प्रदान भएको छ र तपाईँहरूको माया र आशीर्वादले नै म अगाडि बढ्न सक्छु भन्ने पूर्ण विश्वास लिएको छु। अवश्य पनि तपाईँहरूले साथ दिनुहुनेछ। र आज हिजोको प्लान, मैले हिजो पासपोर्ट रिन्यू गर्नु थियो, पासपोर्ट रिन्यू गरेर पनि आइसकेँ म। अब पासपोर्ट बनाएर राख्नु पऱ्यो कि के थाहा कुन परिस्थिति के हुने हो थाहै छैन। देशको स्थिति यस्तो छ होइन, आर्थिक जर्जर भइसकेको छ होइन। अब नेपालमा के गर्छु गरौँ र गर्नुपर्छ भन्ने हिसाबले पनि मैले गरेको व्यवसाय सुरु गरेको। योभन्दा अगाडिको भिडियोमा पनि मैले तपाईँहरूलाई स्पष्ट जानकारी दिइसकेको थिएँ। मैले धेरै कुराहरू गरेँ, तर नेपालको स्थितिको कारणले गर्दाखेरि त्यो अलिक सम्भव नहोला जस्तो भइरहेछ। अब विदेशी पर्ने बाध्यता हुन त गरे नेपालमा पनि छ, तर पनि यहाँको समय र परिस्थितिले गर्दाखेरि, यहाँको सिचुएसन, यहाँको नियम कानुनले गर्दाखेरि अलिकति नेपालमा व्यवसाय गर्नको लागि अलिक गाह्रो नै छ साथीहरू। त्यसैले पासपोर्ट बनाएर पनि राख्यो। दसैँ तिहारपछि हेरौँ के हुन्छ होइन, त्यसरी हो है। अब माछा मार्ने प्लानहरू पनि छ, टक्क लगाएर माछाहरूको क्लिपहरू पनि मैले राखिरहेको छु साथीहरू, राखिरहेको छु। तपाईँहरूले सर्ट भिडियोमा हेर्दै गर्नुहोला भन्ने हो है। त्यसको लिएर नियमित रूपमा अब मैले घरहरू पनि बनाएको छु, यसलाई प्लास्टर गर्नुपर्छ। माटो घर के गर्ने, माटोको घरहरू देख्न सक्नुहुन्छ। मेरो यस्तो छ परिस्थिति, यस्तो सामान्य हालतमा छ होइन। यसलाई पनि सुधार गर्नुपर्ने स्थिति छ, तपाईँले देख्न सक्नुहुन्छ होइन। अब टक्क लगाएर ग्यासहरूको पनि अब अभाव छ, ग्यासको लाइन बस्नुपर्ने हुन्छ। त्यो कारणले दाउराको जोहो पनि गरिरहेको छु। यता देख्न सक्नुहुन्छ दुई चारवटा घरहरू माथितिर टक्क लगाएर छन्, यता चाहिँ छ होइन। अब के गर्ने, यस्तै छ हालत है। भिडियो प्रत्येक दिन अपलोड गर्ने भन्नुहुन्छ, कन्टेन्टहरू केही छैन। कन्टेन्टहरू बनाउनलाई अब उटपट्याङ टाइपको होइन, त्यो भाइरल टाइप कन्टेन्टहरू बनाउन आफूलाई त्यति खासै मन पर्दैन होइन। पैसै कमाउँछ, युट्युबमा कामै गर्छु भनेर अनावश्यक भ्रम फैलाउने कामहरू पनि गर्नु भएन। प्रयाङ गरेर अर्को गरेर अर्को गरेर होइन, मान्छेहरू फेरि तपाईँहरूले रुचाउनु चाहिँ त्यही रुचाउनुहुन्छ, फेरि त्यही नै मजा लाग्छ होइन, हेर्दाखेरि त्यही नै आनन्द लाग्छ। तर ठ्याक्कै मलाई त्यो बरु एकदम तरिकाले बरु बिस्तारै होइन, बिस्तारै हिँडे पुग्न सकेल त हतार पुग्न सकिन्न भने जस्तै टक्क लाएर बिस्तारै बिस्तारै म अगाडि बढ्दै साथीहरू। तपाईँहरूले सपोर्ट चाहिँ अनिवार्य गर्नु पऱ्यो है साथीहरू। के खेलेको?
साथीहरू, मेरो कुखुराहरू लगभग लगभग बिक्री गरेर सिद्धिसकेको छ। यहाँ अब पोथी पोथी मात्रै बाँकी छ कि भालेहरू अब 8-10 पिस भालेहरू छ, पोथी पोथी मात्रै छ। साइडमा बाख्रा पनि पालिरहेको छु त्यहाँ। व्यवसाय नगरेको होइन, सामान्य आफ्नो घर अब जुगाड गर्नलाई, घर व्यवहार चल्नलाई अब सामान्य व्यवसाय गरेकै हो। तर यसबाट केही उँभो लाग्ला जस्तो लागेन साथीहरू। त्यसैले म अब यता पनि छ मेरो फेरि सानो कुखुराहरू, यता पनि नपालेको होइन, यता पनि पालिएको छ। अहिले देख्न सक्नुहुन्छ यस्तो छ। कोही मर्नु त मरेन च्यापेर, आज त मरेन। के हो त, पुरै चारबाट त पोख्यो नि त। यो चाहिँ साथीहरू दसैँ तिहारको लागि हैन, चिसो मौसममा टक्क लाएर सुप बनाउने तयारीको लागि बनाइएको कुखुराहरू हुन् हैन। यस्ता छन् टक्क लाएर हैन। उता ठुलो चाहिँ अब 300-400 कुखुरा चाहिँ बिक्री भइसक्यो। भइसक्यो। अब यो सानो कुखुराको तयारी गरिरहेको स्थिति हो। सानो कुखुराहरू उतापट्टि भयो, ठुलो कुखुरा यता टक्क लगाएर पोथी पोथीहरू माथि छन्। नजिक हुने साथीहरूले अर्डर गरिहाल्नुहोस् है, जुन मेरो भलग भिडियोहरू हेर्नुहुन्छ। यो सुर्खेतमा हुने साथीहरू, सुर्खेतको कुनै पनि ठाउँ मैले पहिले नै भनेको छु, तपाईँले अर्डर गर्नुभयो भने मैले 5-7 पिस चाहिँ पुर्याउन सक्छु। एकदम सुपथ सस्तो मूल्यमा पोथीहरू चाहिएको छन्, भाले चाहिएको छन्। यता बाख्राका पाठाहरू पनि पालिरहेको छु मैले। यस्तो छ साथीहरू होइन, यो टाइपबाट हो भन्दै अब यस्तै छ। तपाईँहरूलाई कुन कस्तो भिडियो हेर्ने मनपर्छ म ल्याउने कोसिस गरेर राख्नेछु। तपाईँहरू चाहिँ भिडियो हेर्नु पर्यो, भिडियो हेर्न छुटाउनु भएन, नियमित रूपमा मेरो भिडियो हेर्नु पर्यो भन्दै आजलाई चाहिँ म यो भिडियो भलग यहीँ अन्त्य गर्न चाहन्छु। र सम्पूर्ण साथीहरूले यदि भिडियो मनपर्छ भने एक लाइक, एक सेयर, एक कमेन्ट र अनिवार्य सब्सक्राइब। नजिकै रहेको बेल आइकन, जुन नामको पछाडि अथवा अगाडि एउटा बेल आइकन हुन्छ, टक्क दबाएर सब्सक्राइब गरिहाल्नुहोस्। सब्सक्राइब गरेर राख्नुहोस् कि नोटिफिकेसन आउँछ र मेरो भिडियो तपाईँहरूलाई यस्तै जानकारीमूलक र भलग भिडियो अनिवार्य तपाईँहरूको बिचमा ल्याउँछ भन्ने पूर्ण विश्वास लिँदै छुट्टिन चाहन्छु। बाई।